हेलो नमस्ते सबैजनालाई प्रेम केसी ब्लगमा स्वागत छ। आज चाहिँ हामी बुटवल भैरवातर्फ लाग्दैछौँ है। हामी चाहिँ अहिले कहाँनिर आइपुगेका छौँ भन्दाखेरि काठमाडौँबाट हामी 3 बजीतिर हिँडेको हो है। अहिले लगभग हामी 9 बजीतिर पुगिरहेछौँ। अब यसो चिया कफी खाएर हिँड्न लागेका छौँ साथीहरू है। उहाँ हुनुहुन्छ हाम्रो पुरानो साथी एकदमै है, शुभचिन्तक अनुप श्रेष्ठजी हुनुहुन्छ होइन। धेरै पछि भेटघाट भयो, त्यही भएर त घुमाउनु त अब यसो के छ बुटवल भैरवाको बाटो पनि दाउनेको बाटो पनि हेरौँ भनेर हामी हिँडिरहेछौँ। के कस्तो छ अवस्था होइन, केही छ सर नानु?
केही छैन, यस्तै हो, बाटो बिग्रिरहेको छ।
ल अब हामी लाग्दैछौँ है। बाटोतिरको अवस्थाहरू हजुरहरूलाई देखाउने छ। यो भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ है, हेर्दै रहनु होला। ल साथीहरू, हामी चाहिँ नारायणघाटको पुल तरेर के भन्ने ठाउँमा भाइ गैँडाकोट रेस्टुरेन्टमा छौँ हामी है। ल ओके, धन्यवाद तपाईँलाई है। यहाँनिर हाम्रो भाइहरू हुनुहुन्छ यतातिर एकदम दनादन खाना खाने बेला भयो है। 9 बज्यो अहिले है, 9 बजिसकेको छ। अब हामी पनि खाना खाने तयारीमा, अब खाना खाइसकेर हामी भोलि बिहानको चाहिँ एकदम 5 बजे यहाँबाट बुटवल भैरवातर्फ हामी लाग्नेछौँ। तपाईँहरू यो भिडियो अन्तिमसम्म हेर्नु होला, के कसो हुन्छ देखाउनेछु है त। एकदम हामी चाहिँ दुम्की बासको जाममा छौँ हामी है। अब यहाँ भाइहरूले के खाजा ल्याएर राखेको छ हेर्छु है त म। ओहो, यस्तो यस्तो चिज पो ल्याएर राखेको छ यहाँ त। ल ल हेर्नुहोस् यहाँ। अब यो खाना खाने ठाउँ छैन है। अब यो दुम्की बासको चाहिँ यहाँ दाउनेको जाममा पर्दाखेरि अब भाइहरूलाई यहाँ समस्या ल्याएर यहाँ झुन्याइराख्नु भएको छ यहाँ। अब खाँदै गाडीमा जाने हो साथीहरू, भाइ भाइ है सबैजनालाई। तपाईँहरू पनि यो समोसा खानु मनपर्छ भने आउनु होला है त। ल यो चाहिँ दाउनेको उकालो हो साथीहरू। दुम्की बासबाट हामी 1 किलोमिटर लगभग आइसकेका छौँ। बाटोहरू यसरी बनिरहेको अवस्था छ है। ल यति बाक्लो ढलान गरेको छ। यहाँ चाहिँ दोहोरो नै चल्छ चल्न चाहिँ, तर गाडी चाहिँ आइरहेको अवस्था छ यसरी। अब एकदमै जाम भएको छ। 1 किलोमिटर आउनलाई चाहिँ 1 किलोमिटर आउनको लागि चाहिँ हामीलाई ठ्याक्कै 4 घन्टा लाग्यो साथीहरू है। तपाईँहरूले देख्न सक्नुहुन्छ बसहरू पनि यसरी लाइनमा छ, मान्छेहरू यसरी भुइँतिर बस्नु भएको छ है। यस्तो बेहाल भएको छ। 7 बजेदेखि अहिले 11 बजे साथीहरू। ल यस्तो छ है, कहिले टोइलेट लागिरहेछ, कहिले पिसाब लागिरहेछ। अब यी भाइ बहिनीहरूलाई चाहिँ यहाँ अब जुकाले टोक्ला भन्ने डर भइसक्यो। यस्तो गाडीतिरै गाडी ओभरटेक हानेर यतातिर घुसारेर राखेका छन्। यस्तो जाम भएको छ, यहाँ ट्याङ्कीमा तेल हालिरहेको छन् यी बहिनीहरू। ए अब बहिनीले मेसिन चलाएर गाडी तान्ने हो कि के हो यहाँ? यस्तो जाम छ ल हेर्नुहोस् त यहाँ है। यो जामले गर्दा 6 घन्टा 7 घन्टा जाम भइसक्यो है। अब यहाँनिर पहिरो पनि गएको छ अलिकता, तपाईँहरूले देख्न सक्नुहुन्छ है। एकदम वान वे बाटो भएको छ यहाँनिर, यो मन्दिरको ठ्याक्कै अगाडिपट्टि है साथीहरू।
ल रेडी ल।
डुबान छ है, डुबान छ। दाउनेको बाटो हेर्नुहोस् है। बिहानको चाहिँ तपाईँको 7 बजेदेखि दुम्की बासबाट 3 किलोमिटर भर्खर आउँदैछौँ। कि यसरी पेसेन्जरहरूको यसरी यस्तो बिजोग अवस्था छ, पानी पर्ने पर्न लागिरहेको छ है। अब हेर्नुहोस् कतिखेर यो डाँडो कट्ने हो ठेगान छैन। खाल्टा यतातिर छ ल हेर्नुहोस्, यहाँ खाल्टै खाल्टा गाडीहरू बाटै पछि बिग्रेको छ, पहिरो गएको छ। अब लगभग लगभग 12-15 घन्टामा चाहिँ हामी यहाँबाट छुट्छौँ जस्तो लागिरहेको छ है। बिहान अब अलिअलि खाजासाजा खाइयो। बाटोमा चाहिँ यो अवस्था छ हेर्नुहोस् त। अब यो अवस्था कसले थाहा हुन्छ, कसले देख्छ त? यहाँ जनताहरूको बिजोग भएको चाहिँ कसले देख्छ क्या? यता क्षेत्रमा यदि पीडा छ भने यदि पीडा छ मान्छेलाई है, धेरै गाह्रो छ। जति पनि गाह्रो यता क्षेत्रमा छ। अब माथि माथि कुर्सीमा बस्ने मान्छेहरूलाई के थाहा छ यसरी बिजोग छ भन्ने कुरा हो कि होइन भन्नुहोस् त। हेर्नुहोस् गाडीहरू यसरी बसेको छ, बिहानदेखि बिचरा खाना पाएको छैनन् होला। गाडीमा यसो अब स्टक हुने ग्यास चुलो हुने त बोकाएर खाएको हुन्छन् है। मैले पनि बिहान भाइहरूले चाहिँ नि खानेकुराहरू यसो गाडीमा ल्याएर झुन्ड्याइदिएको रहेछ र अलिकति खाएर भए पनि अहिलेसम्म बाँचेको छु है। खाना अब एकैचोटि दुई साग खाना एकैचोटि बेलुका हुन्छ साथीहरू। हेर्दै रहनु होला यो भिडियो के कसो हुन्छ, अब लास्टैसम्म हेर्नु होला। बुटवल पुग्ने बेलासम्म हामी देखाउनेछौँ है त।
हामी चाहिँ माथि दाउनेको डाँडाबाट तल आइपुगेछौँ लगभग 9 घन्टापछि होइन। बिहानको 7 बजीदेखि चाहिँ आज 4 बजेसम्म चाहिँ हामी दाउनेको जाममा बस्यौँ। बिहान 7 बजे अलिकता चिया खाजासाजा खाएर हामी निक्लेको थियौँ है। पुरै जाम, यतिको जाम लागेर त्यहाँ चाहिँ गाडीहरू धेरै बिग्रिरहेको छ। अनि तपाईँको चाहिँ पहिरो पनि गएको छ एक ठाउँमा होइन। त्यो भएको कारणले गर्दा धेरै कष्टकर हाम्रो यात्रा भयो होइन। धेरै महिनापछि अहिले चाहिँ बाटोहरू चाहिँ राम्रै भइसक्यो होला भनेर चाहिँ हामी आएको थियौँ होइन। बाटोहरू एकदमै धराप डेन्जर हिजोदेखि पानी परेको कारणले गर्दाखेरि है सबै जाममा फसेर आएको गाडीहरू देख्न सक्नुहुन्छ है। बाटोहरू पुरै मर्मत भइरहेछ।
अब यस्तो अवस्था चाहिँ जनताहरूलाई यति गाह्रो छ होइन। अब मात्र माथिल्लो निकायबाट चाहिँ नि कुनै यहाँ चाहिँ व्यवस्थाहरू पनि छैन होइन। ट्राफिक प्रहरीहरू चाहिँ ठाउँ ठाउँमा राखेर ठाउँ ठाउँमा यो जुन यो बाटो बनाउने ठेकदारहरूले चाहिँ राम्रोसँग चाहिँ व्यवस्था गरेर पार्किङ गर्ने, बिग्रेको गाडीहरू साइड लाउने ठाउँ बनाएको भएदेखि हामीले यसरी दुःख भोग्नु पर्दैन थियो होइन। यो भिडियो के कसो लाग्छ तपाईँहरू सल्लाह सुझाव दिन सक्नुहुन्छ होइन। तपाईँहरूलाई चाहिँ नयाँ नयाँ भिडियो हेर्नका लागि चाहिँ अब चाहिँ प्रेम केसी दोलखामा तपाईँहरूले सब्सक्राइब गर्नु होला होइन। र यस अब आउने नयाँ नयाँ भिडियोको लागि भेट हुनेछ हाम्रो। यति भन्दै हामी बाई बाई नमस्ते भन्न चाहन्छौँ। हस्।